आदरणीय दर्शक महानुभावहरू, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा। हामीले नेपाली क्रिकेटसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू, नयाँ नयाँ अपडेटहरू निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ। आजको सामग्रीमा हामीले नेपाली क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेल र दिपेन्द्रसिँह ऐरीको विषयमा चर्चा गर्नेछौँ। सँगसँगै सन्दीप लामिछानेले क्यानाडामा अभ्यास सुरु गर्ने विषयमा पनि हामी तपाईँलाई विशेष जानकारी उपलब्ध गराउनेछौँ। रोहित कुमार पौडेल र अलराउण्डर दिपेन्द्रसिँह ऐरी वेस्टइन्डिजमा आयोजना हुने टी10मा सहभागिता जनाउन क्यानाडाबाटै त्यसतर्फ जाने भएका छन् र दिपेन्द्र र रोहित वेस्टइन्डिजमा जाने भएसँगै नेपाली टोलीको भारतमा हुने प्रशिक्षणमा सहभागी नहुने भएका छन्। यो विषयमा हामी तपाईँलाई विशेष जानकारी उपलब्ध गराउनेछौँ। अहिलेसम्म पनि तपाईँले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अब लागौँ दर्शक महानुभावहरू आजको सामग्रीतर्फ। नेपाली क्रिकेटरहरू एकपछि अर्को गर्दै विदेशी लिगमा व्यस्त बन्न थालेका छन्। क्यानाडामा ग्लोबल T20 league खेलेपछि नेपाली टोलीका कप्तान रोहित कुमार पौडेल र अर्का स्टार अलराउण्डर दिपेन्द्रसिँह ऐरी क्यानाडाबाटै वेस्टइन्डिजमा पुग्नेछन्, जहाँ उनीहरूले T10 league खेल्ने कार्यक्रम तय भइसकेको छ। वेस्टइन्डिजमा हुने T10 18 अगस्तबाट सुरु हुँदैछ। त्यसले दिपी र रोहित कुमार पौडेल केही दिनमै वेस्टइन्डिज पुग्नेछन्। दिपेन्द्रले ग्रान्ड केमेन स्टिङ्गर्स र रोहित मियामी लायन्सबाट यो प्रतियोगिता खेल्दैछन्। नेपाली क्रिकेटरहरूले विश्वकपमा शानदार प्रदर्शन गरिसकेपछि अहिले नेपाली क्रिकेटरहरू विभिन्न विदेशी फ्रेन्चाइज लिगहरूमा आबद्ध भइरहेका छन्। केही समय अगाडि सम्पन्न T20 विश्वकपमा नेपालले टेस्ट नेसनहरूसँग राम्रो प्रदर्शन गरेको थियो भने खास गरी दक्षिण अफ्रिकासँगको खेलपछि नेपाली खेलाडीहरू विदेशी फ्रेन्चाइज टोलीहरूको नजरमा पर्न थालेका छन् र उनीहरूले आर्थिक रूपमा पनि राम्रो पारिश्रमिक पाउन थालेका छन्। यो एकदमै सकारात्मक कुरा मान्नुपर्छ र उनीहरूको आर्थिक अवस्था मजबुत बनेसँगै यस्ता किसिमका एक्सपोजरहरूले नेपाली टोलीको प्रदर्शन र नेपाली क्रिकेटको विकासमा महत्त्वपूर्ण र ठूलो योगदान पुग्नेछ। दर्शक महानुभावहरू, रोहित र दिपेन्द्र वेस्टइन्डिजमा T10मा व्यस्त रहँदा नेपाली टोली भने केही समयपछि भारतमा जाने कार्यतालिका रहेको छ। भारतमा हुने अभ्यासको सम्पूर्ण विवरण नेपाल क्रिकेट संघ क्यानले अहिलेसम्म सार्वजनिक भने गरिसकेको छैन, तर केही दिनमै यो सम्पूर्ण विवरण सार्वजनिक गर्ने नेपाल क्रिकेट संघ क्यानले पनि जनाइसकेको छ। दर्शक महानुभावहरू, नेपालले क्यानाडा भ्रमणलाई आइतबार रोहित कुमार पौडेलको कप्तानीमा 22 सदस्यीय टोली प्रशिक्षणमा बोलाएको थियो र त्यसमध्ये 3 जना खेलाडी भने अहिले बाहिर रहेको छ। रोहित, दिपेन्द्र र सन्दीप लामिछाने अहिले बाहिर रहेका छन्। त्यसैले बाँकी रहेका टोलीका सदस्यहरू भारतमा जानेछन्। नेपाली टोलीका अलराउण्डर गुलसन झाले अहिले भारतमा प्रशिक्षण लिइरहेका छन्। दर्शक महानुभावहरू, उनी नेपाली टोलीसँग त्यही नै जोडिने कार्यतालिका रहेको छ भने अमेरिकामा रहेका नेपाली टोलीका मुख्य प्रशिक्षक मोन्टी देसाई पनि केही समयपछि भारतमै उपस्थित हुने र नेपाली टोलीसँग जोडिने कार्यक्रम बनेको छ। र अघिल्लो महिना सम्पन्न T20 विश्वकप खेलेको टोलीमा रहेका तीव्र गतिका बलर प्रतीश जीसी र अविनाश बोहरा एवं युवा ओपनर अर्जुन कुमारलाई पनि बन्द प्रशिक्षणमा बोलाइएको छैन। हामी यस अगाडि नै अर्जुनको विषयमा सामग्री बनाइसकेका थियौँ दर्शक महानुभावहरू। त्यस्तै T20 विश्वकप खेलेको टोलीमा नभएका देव खनाल, भीम सार्की, आरिफ शेख, अर्जुन साउद, आकाश चन्द, बसिर अहमद, सूर्य तामाङ र रिजन ढकाल पनि टोलीमा रहेका छन्। नेपाली टोलीले अहिले काठमाडौँमा रहेको टियु क्रिकेट मैदानमा फिटनेस ट्रेनिङ गरिरहेको छ र केही समयपछि नेपाली टोली भारत प्रस्थान गर्ने कार्यतालिका रहेको छ दर्शक महानुभावहरू। त्यस्तै दर्शक महानुभावहरू, ग्लोबल छवि बनाएका नेपाली स्पिनर सन्दीप लामिछाने पनि भारतमा हुने प्रशिक्षणमा सहभागी नहुने भएका छन्। उनी एक महिना क्यानाडामै बिताउने बताइएको छ। नेपाली टोलीले तत्कालै लिग 2 सिरिजका लागि क्यानाडा भ्रमण गर्ने भएकाले सन्दीप भारतमा नआउने बुझिएको छ। उनले नेपालका पूर्व प्रशिक्षक पुबुदु दासनायकको एकाडेमीमा अभ्यास गर्ने र सेप्टेम्बरमा नेपाली टोलीसँग जोड्ने कार्यक्रम रहेको बताइएको छ। नेपाली टोलीले लिग 2 अन्तर्गत क्यानाडामा घरेलु टोली क्यानाडा, नेपाल र ओमानसँग त्रिपक्षीय सिरिज खेल्ने कार्यतालिका रहेको छ। कार्यतालिका अनुसार 18 र 26 सेप्टेम्बरमा क्यानाडा र 20 तथा 24 सेप्टेम्बरमा ओमानसँग खेल्ने बताइएको छ। दर्शक महानुभावहरू, नेपाल क्रिकेट संघ क्यानले यसै सिरिजलाई एकदमै महत्त्वका साथ अघि बढाएको छ र भारतमा प्रशिक्षण गर्ने गरी कार्यक्रम बनाएको छ र कार्यक्रमको विषयमा नेपाल क्रिकेट संघ क्यानका प्रवक्ता छुबी लामाले पनि यस विषयमा जानकारी गराइसकेका छन्। र नेपालका लागि लिग 2 कति महत्त्वपूर्ण छ भन्ने कुरामा हामी अघिल्लो श्रृङ्खलाहरूमा पनि तपाईँहरूलाई जानकारी गराइसकेका छौँ। सन् 2027मा आयोजना हुने एक दिवसीय विश्वकपको छनौटको आधार रहेको छ यो दर्शक महानुभावहरू। यसबाट 4वटा टोली ग्लोबल क्वालिफायरमा पुग्नेछन् र ग्लोबल क्वालिफायरबाट विश्वकपमा छानिने टोलीको टुङ्गो लाग्नेछ र नेपालले यो महत्त्वपूर्ण विश्वकप खेल्नका लागि एउटा महत्त्वपूर्ण आधार।
मानिएको यो लिग टूमा राम्रो गर्नुपर्ने आवश्यकता रहेको छ र दोस्रो सिरिज खेल्दैछ नेपालले। पहिलो सिरिज घरेलु मैदानमा खेलेको थियो। यद्यपि नेपालले घरेलु मैदानमा खेलेको सिरिजमा राम्रो गर्न भने सकेको थिएन। दर्शक महानुभावहरू, जसरी नेपालका मुख्य खेलाडीहरू अहिले विदेशी लिगहरूमा आबद्ध भएका छन्, उनीहरूले पाउने एक्सपोजरले अहिलेको यो सिरिजलाई अझ महत्त्वपूर्ण फाइदा पुग्ने अपेक्षा गर्न सकिन्छ र ग्लोबल टी20 लिग तिनैजना खेलाडी सन्दीप लामिछाने, दिपेन्द्रसिँह ऐरी र कप्तान रोहित कुमार पौडेलले क्यानाडामै खेलेका छन् र उनीहरूले त्यहाँको वातावरण पनि राम्रोसँग बुझेका छन् र खेल मैदानको विषयमा पनि राम्रोसँग जानकारी भएको हिसाबले नेपालले यो भ्रमणबाट राम्रो नतिजा ल्याउन सक्ने अनुमान गर्न सकिन्छ। यद्यपि नेपालले खेल मैदानमा राम्रो प्रदर्शन गर्न भने आवश्यक रहेको छ। सोही किसिमको रणनीति बनाउनु पनि आवश्यकता रहेको छ। क्यानाडाले एकदमै राम्रो सुरुवात गरेको छ लिग टूमा। उसले 4 खेलमा 4वटै जितेर अङ्क तालिकाको दोस्रो स्थानमा रहेको छ भने नेपाल भने जम्मा 4 खेलमा एक मात्र जित हासिल गर्दै एकदमै तल रहेको छ। यो हिसाबले पनि नेपालले आफूलाई सुधार गर्नका लागि क्यानाडामा अझ बलियो बन्न सक्छ। क्यानाडाको घरेलु मैदानमा क्यानाडालाई नै हराउनका लागि पनि नेपालले राम्रो रणनीति बनाउनु पर्छ दर्शक महानुभावहरू। र सन्दीप लामिछाने क्यानाडामै नेपालका पूर्व प्रशिक्षक पुबुदु दासनायकको एकाडेमीमा अभ्यास गर्ने गरी जसरी कार्यतालिका बनेको छ, सँगसँगै नेपालका कप्तान रोहित कुमार पौडेल र स्टार अलराउण्डर दिपेन्द्रसिँह ऐरीले वेस्टइन्डिजमा टी10 खेल्नका लागि नेपाली टोलीमा सहभागी नहुने भएका छन् भारतमा हुने प्रशिक्षणमा। यी कुराहरूमा तपाईँको धारणाहरू के रहेको छ तलको कमेन्ट बक्समा आफ्ना विचारहरू व्यक्त गर्न नभुल्नुहोला। हामी नयाँ विषयवस्तुका साथमा फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।